फाइनल्ली म चाहिँ घर पुगेँ है। अब भर्खर घर पुगेँ, घर पुगेर भर्खर नास्ता सास्ता खाएँ, दही र रोटी गहुँको। अब म चाहिँ हाम्रो घर कस्तो छ अनि घर वरिपरि देखाउँछु है। यो चाहिँ हाम्रो घर अगाडि हजारी है, अनि यो मक्का मली भन्छन्। अनि यो चाहिँ हाम्रो घर, माथिल्लो घर। यो चाहिँ हाम्रो घर अगाडि यस्तो छ हाम्रो घर, हाम्रो घरको तल्लो साइड। यो चाहिँ करेला, के भन्छ करेला। फाइनल्ली हाम्रो घरमा काँक्रा हेर्नुहोस् है, काँक्रा कति धेरै छन्। काँक्रा खाने हो कोहीले? यहाँ छ, यहाँ छन्, यहाँ छन्, कति धेरै छन् यी। यता पनि धेरै करेला करेला छन्। यो चाहिँ हाम्रो घर चाहिँ तलतिर साइडहरू है, तल्लो साइड। यो चाहिँ हाम्रो तल्लो घर, यो चाहिँ हाम्रो माथिल्लो। ऊ माथि हाम्रो मम्मी र हजुरआमा हुनुहुन्छ। कोदो भन्दा यस्तो हुन्छ है कोदो, मकै। हाम्रो घरको गाई गोरु अनि बाख्राहरू, यी हाम्रो घरको बाख्राहरू नै यिनी त। यता पनि करेला छ। यो चाहिँ उखडको बुट्टा हो, हाडे उखड हो, खासै राम्रो चाहिँ हुँदैन, खानालाई चाहिँ ठिकै हुन्छ, दाँतेभन्दा त मिठो हुन्छ, तर अलिक खाना चाहिँ अप्ठ्यारो हुन्छ। यो यति ठुलो छ। यो चाहिँ पुरा यो आरु बोक्राको रुख हो, पुरै इस्कुसले ढाकिदिएछ, यति धेरै छ कि इस्कुस यति धेरै फलेको छ कि पुरा तरकारी। यी अनि यो तलतिर चाहिँ सल्लाहको बुट्टा छ। म चाहिँ कहाँ यो बिचमा आयो फेरि भनेर भन्न भएन, आफ्नै घरमा। यो पनि तलतिर यो चाहिँ के को कागतीको बुट्टा, कागती फलेर रहेछ त, थोरै थोरै फलेर रहेछ। यो चाहिँ हाम्रो घरभन्दा तल्लो साइडको पुरै झाडी नै झाडी छ। बाफरे के हो यस्तो, पुरा भित्रभित्र छ। यो तरुल पनि रहेछ यो पुरै तलतिर। ए अहिले टिमुर त एउटा पनि रहन्छ त, पुरै झरिसकेको छ सब। पुरै झाडी छ तल्लो साइड चाहिँ, पुरै झाडी छ। अब केही टाइममा चाहिँ सबै झाडीहरू हुन्छ, सफा हुन्छ। यो भाङ है, मान्छे भाङ भाङ हुन्छ, यस्तो हुन्छ भाङ। यहाँ चाहिँ तिनवटा रहेछन्। यो चाहिँ अमिलोको बुट्टा है, सृष्टि बहिनीले अमिलो लिएर आइदिनु भने यदि फले रहेछ अमिलो लगिदिनु पर्ला। पुरा लट्टै रहेछ अहिले चाहिँ, अमिलो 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 भन्दै अमिलो लगिदिनु पर्ला त्यो बहिनीलाई। हेर्नु है, यो चाहिँ अलैँची, हाम्रो घरमा अलैँची पनि छ। म चाहिँ भैँसी गोठमा जान लाग्छु है। यो चाहिँ हाम्रो भैँसी गोठ, हाम्रो भैँसीहरू। यो चाहिँ दुनु भैँसी हो। यो चाहिँ सानो पाडी, यहाँ पनि कति धेरै करेला हो क्या, करेला करेला छ त घरभरि। यो चाहिँ हाम्रो यो भरि केरा छ। यो चाहिँ पुरै काँक्राको झाल पुरै ढलेछ, यति धेरै काँक्रा फलेछ, काँक्राले पुरै झाँटेर यस्तरी फलेछ। यो पारी भैँसी गोठ नजिकको पुरै काँक्राले झाँटेर यस्तरी झाल ढलेछ क्या, बाफरे बान। अरू चाहिँ यो भरि केराको घारी छ। यहाँ पारी भैँसी गोठमा तलतिर नि पुरा उ छ, के अरे कागती बुट्टा छ, हल्का फलेर रहन्छ यो चाहिँ धेरै। यो चाहिँ यहाँ यस्तो छ हाम्रो घर वरिपरि, घरभन्दा पछाडि साइड। ल अहिले यति।